मेरो नानीको मेरो नानीको बर्थडे चाहिँ मन्डे हो।
निम्तो पनि आयो।
अनि हेर्नु नि अब साडी पो ए दाउरा छ, दाउरा सुरुवाल पनि छ तिम्रो?
लाउँदिनँ साडी त। अनि कुर्ता पाइजामा त सुरिता पाइजामा।
कुर्ता पाइजामा लाएर आउनु है, दाउरा सुरुवाल नलाउनु है।
छ नि सुरिता पाइजामा।
तर त्यो दिन यहाँ रातो नलगाउनु, जस्ट मुख धुनु, लिपस्टिक लाउनु, आउनु ल, टक्कै केस कोर्नु अनि आउनु।
यहाँ त अलिअलि लाउनु पऱ्यो नि।
मनीलाई अस्ति सोधेको एउटा भिडियोमा गोरु जोत्नु सक्छ भनेको, सक्छु भन्दैछ।
के जोत्थ्यो होला नि।
यहाँ भनिदिनु त, मेरो मनीसँग जोडी कस्तो लाग्यो तपाईँहरूलाई?
अहिले नभन्नु।
शर्माउँदैछ।
नभन्नु।
नानी आमा भयो भने त फेरि अनुहार तिम्रो पनि बिग्रिन्छ होला नि है।
बिग्रिन्छ नि।
अनि मुख धोएर चाहिँ क्रिम लाउँदै गर है तिमी पनि।
लागे मानी जस्तो छ नि।
Hello, once again welcome to my channel Dilip Babita Austin family. अनि आज तपाईँहरूको डिमान्डमा मैले मेरो साथीलाई ल्याइसकेको छु तपाईँहरूको अगाडि। हेलो भनिदेऊ न। हेलो खै।
हेलो।
हेलो, नमस्ते सबैजनालाई भनिदेऊ न।
नमस्ते सबैजनालाई।
अनि म चाहिँ यहाँ निम्तो दिन आएको छु।
निम्तो पनि आयो।
मेरो नानीको बर्थडे चाहिँ मन्डे हो। अनि अघि म आएर मामलाई भेटेँ, मामले पनि भन्नुहुँदै थियो है, सोमबार चाहिँ बर्थडे हो भनेर भन्दैछ भनेर। अनि चाहिँ यहाँनिर चाहिँ तिमीलाई म सबैको सामनेमा, अझै पनि हाम्रो गाउँ बस्तीतिर यस्तो चलन छ कि कुनै पनि बिहामा भयो, बर्थडेमा भयो, कुनै पनि निम्तोमा चाहिँ सुपारी दिएर बोलाउने। अनि मैले चाहिँ छुर्पी सुपारी लिएर आएको छु तिमीलाई, यो मेरो नानीको निम्तो भइहाल्यो। हो, अब यो सोमबार चाहिँ आउनुपर्छ ल, हुन्छ। अनि अघि मलाई भन्दै थिए बाजा पनि लिएर आउनु भनेर, बाजा पनि लिएर आऊ न, मेरोमा त बजाउने छैन हो। अन्त
बर्थडेमा त बजाउँदैन, राम्रो राम्रो गीत हुँदैन।
बजाउन अन्त। यहाँ मेरो फोनबाट जोडेर बजाउन ल, तिम्रोमा त्यहाँ ब्लुटुथबाट हुन्छ होला नि त, के कनेक्ट गरेर बजाउन है।
उहाँको।
अनि अहिले के काम चल्दैछ तिम्रो बारीमा?
काँटा खन्नु, अहिले घाँस काट्नु, गाई।
काँटा चाहिँ खन्नु चाहिँ के को लागि? बोडी?
बोडी छर्नु।
बोडी छर्दैछ?
हिजो एक खेताला लायो 10 जना, आज चाहिँ धनी मात्रै अनि घाँस काट्नु छ।
अनि गोरु जाति भइसक्यो? जाति भयो?
भोलि उता जाउँ भनेको एकछिन गेजिङ थोर नम्बरमा आएका जाउँ।
भोलि चाहिँ गेजिङ जाने?
एकछिन जानु भनेको पनि।
कताबाट?
जुर्छ कि जुर्दैन?
यता कबिरथाङ भएर चाहिँ उकालो जाने गाडीमा?
त्यो खोला तरेर।
यहाँदेखि।
म त आयो भने 10 बजीतिर आउँछु है, 12 बजीतिर।
तर यहाँ सिमेबुङदेखि, ए लिम्बाङ, यहाँ प्युथाङदेखि पर, यो चाहिँ के पो नामप्रेङदेखि प्युथाङ गएर त्यहाँदेखि उतै तेर्सो रोडै रोड आउनु, पर रोडमै छ हाम्रो घर, बुझ्यो? त्यहाँनिर बबिताहरूको घर कहाँ हो भनेर सोध्नु नि, बुझ्यो? बबिताको।
कति कति थुप्रो आउँछ मान्छे?
आउँछ आउँछ, 10 बजी 11 बजीतिर जति बेला हुन्छ आउन।
म त नाच्नु कि खाँदै बस्नु?
के खाँदै बस्नु, नाच पनि, तिमीलाई के मनपर्छ त्यही गर।
नाच्यो भने त पर बाटोमा एक्लै बस्नुपर्छ नाच्यो भने।
नाच त्यहाँ होइन हौ, हाम्रो घरमै नाच न अन्त।
होइन नि, पाउँदैन नि, हुँदैन।
किन पाउँदैन?
पर बाटोमा बस्नुपर्छ अन्त ठाउँमा।
त्यहाँनिर त अब
त्यहाँ पहिला तिम्रोमा दस्तुर गर्छ हो। अनि सेकेन्डमा त पर फिटुवामा बस्नुपर्छ बाटोमा।
हाम्रो चाहिँ यहाँ होइन है, माथिको टासिडिङमा होइन है, पर सिमेबुङमा है।
कता? पहिला तिम्रोमा घरभित्र पस्छ हो, खाइ लुवाइ खाइ गर्छ के के हो। अन्त भरे अब खाइसकेर बिदा हुँदै जाँदाखेरि
अलिक अगाडि आऊ, अलिक अगाडि आऊ, अलिक अगाडि आऊ।
अन्त चाहिँ घर आएको बराबर हो।
अलिक अगाडि आऊ त कान्छी, मुढा सारेर।
पहिला तिम्रोमै जान्छ हो, तिमी बाटोमा लिनु आउनु।
ल म लिनु आउँछु ल आधी बाटोसम्म।
आधी बाटो अलिक उँभो आउनु।
तर माथि लासोमा होइन है, पर कहाँ जानु भन त? पर गएर टिकाराम भन्ने एकजना।
कहाँ हो, कहाँ हो?
पर प्युथाङ सोध्दै जाऊ न सिमेबुङ जाने बाटो कहाँ हो भनेर।
सोध्नु त सोध्छु।
म लिनु पनि आउँछु होला तिमीलाई ल।
मान्छे देख्यो भने त आउँछु नि, मान्छे देख्छ कि देख्दैन, यतिकै हुन्छ नि त बर्थडेमा।
अँ, हुन्छ कि म लिनु आउँछु नि भएन भने ल। 10 बजी 12 बजी सोमबार ल। यहाँदेखि गयो होइन पर लिम्बाङ, यो रोडै रोड जानु बुझ्यो, रोडै रोड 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 गएर पर सिमेबुङ जाने बाटो कहाँ हो भन्नु, लिम्बाङदेखि उता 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 जानु के। म तिमीलाई लिनु पनि आउँछु नि, सायद म भयो भने चाहिँ आउँछु होला। तर त्यो दिन त गाडी हुँदैन, हाम्रो घरको गाडी हुँदैन हो, हिँडेरै आउनुपर्छ।
त्यो दिन त धनी कहाँ हिँड्नु पाउँछ, साथीलाई त सोध्नु पऱ्यो।
अँ, मै लिनु आउँछु नि ल, छ नि मेरो त काम गर्नेहरू।
घरमा कसले काम गर्ने अराएको अराउनु पऱ्यो।
अँ, मेरो काम गर्नेहरू हुन्छ नि त के। अन्त चाहिँ भयो भने म तिमीलाई लिनु आउँछु, त्यो रोडै रोडबाट आउँदै गर्नु ल। के म त कन्फ्युज भएँ के गर्नु।
म ढिलो भयो भने 12 बजी हो, छिटो भयो भने 10 बजी आउँछु।
अँ, माथि लासो चाहिँ जाने होइन है।
लासो जान्दिनँ,
अँ, पर सिमेबुङ है, थाहा छ होइन, तिम्रो भदैनीले बिहा गरेको छ नि, त्यही गाउँमा हो।
लिम्बाङदेखि आउँछ।
लिम्बाङदेखि उतै जानुपर्छ बुझ्यो, त्यहाँ सोध्नु नि।
आएन भने चाहिँ
अब कहाँ हेर्नु नि, अब हेर्नुहोस् त,
आएन भने के गर्नु?
आएन भने त साथी म मान्दिनँ तिमीलाई।
ल
तिम्रोमा म आउँछु कि आउँदिनँ लु भन त। अन्त अँ मामले पर आउन आऊ भन्दैछ चिया खानु।
अन्त हुन्छ, आउँछ कि आउँदैन हामीले पनि विश्वास हुनु पऱ्यो नि त।
अँ, तिमी आएनौ भने चाहिँ म चाहिँ मान्दिनँ है। अन्त तिमीलाई चाहिँ नि एकदमै तिमी बोलेको मनपर्छ अरे हौ, मेरो नेपालबाट हेर्ने भिडियो हेर्नेहरूले भन्छ कि तिमी चाहिँ बोलेको एकदमै मनपर्छ अरे, तिमीलाई टोपी नलाउँदा पनि एकदमै सुहाउँछ अरे हो। अब मेरो नानीको बर्थडेमा चाहिँ के लाएर आउने, साडी?
दौरा सुरुवाल होला।
छ्या, दौरा।
नानीहरूले कहाँ साडी लाउनु,
त्यो दिन त नाच्नुपर्छ, यस्तै अर्कै लुगा लाएर नाच्नुपर्छ नि।
दौरा सुरुवाल हो नि, नेपाली गीत हो नि त।
दौरा सुरुवाल होइन, दौरा सुरुवाल होइन, साडी लाएर आउँछ है।
साडी लाउँदिनँ,
हेर्नु नि अब साडी पो ए दौरा दौरा सुरुवाल पनि छ तिम्रो?
लाउँदिनँ साडी त। अनि कुर्ता पाइजामा त, सुरिता पाइजामा
कुर्ता पाइजामा लाएर आउनु है, दौरा सुरुवाल नलाउनु है ल।
छ नि, सुरिता पाइजामा कुर्ता
तर त्यो दिन यहाँ रातो नलगाउनु, जस्ट मुख धुनु, लिपस्टिक लाउनु, आउनु ल, टक्कै केस कोर्नु अनि आउनु।
यहाँ त अलिअलि लाउनु पऱ्यो नि, कालो त
अँ हो, त्यो चाहिँ अलिअलि लाउनु, अँ अलिअलि लाउनु हो। अनि
पैसा हाल्यो भने हाल्यो हाल्यो नि, अलिक लाउनु पर्छ।
अँ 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 नाच्नु नि अन्त।
तर तिम्रो घरभित्र त नाच्नु हुँदैन, पर बाटोमा,
हुन्छ, के हुन्छ, केही हुँदैन। मेरो घरमा नाच्दा के हुन्छ?
बाटोमा।
मेरो घरमा नाच्दा के हुन्छ अन्त? ए के को सरम हौ? ननाची आउनु नि फेरि त्यो दिन चाहिँ फेरि बाटोमा नाच्ने कामै छैन, मेरै घरमा नाच्नु। अन्त नेपालबाट भिडियो हेरेर माया गर्नेहरूलाई तिमी के भन्न चाहन्छौ? धन्यवाद के भन्छौ?
माया गर्नेलाई धन्यवाद भन्छ नि नेपाली त, तामाङको भन्छ माया भन्छ, त्यति हो।
अँ अँ धन्यवाद। अँ अन्त त्यहाँदेखि चाहिँ माम चाहिँ एकदमै अत्तालिनु हुँदैछ है, गाई कराइसक्यो भन्नुहुँदैछ।
मामको गाई छ अरे तर
अँ अन्त चाहिँ के भन्छ, तिमी चाहिँ एकदमै बोलेको राम्रो लाग्छ अरे होइन। अनि कतिजनाले भनेको छ छिट्टो गएर लगाउनु नि तपाईँको साथीसँग, साथी बोलेको एकदमै राम्रो लाग्छ भनेर। अनि एकजना कसले चाहिँ मलाई कमेन्ट गर्नुभएको थियो है, उहाँहरू चाहिँ यहाँ आएर चाहिँ म हेल्प गर्छु भनेर भन्दै थियो है। अनि
माथि भेनाले हेर्छु भन्दैछ मेरो साथीलाई, जेठा भेना जाउँ न अहिले।
ए हो, अनि उसले चाहिँ अघिदेखि मलाई भन्दै थियो है, उसको भेनाको घरमा जाउँ अनि मेरो साथी हेर्छु भन्दै थियो भनेर भन्दैछ है। अन्त निकै माथि हो, अब जान्छु कि जान्दिनँ त्यो चाहिँ मलाई थाहा भएन। अनि सुन न, त्यो अहिले म मामसँग पनि त्यो कुरा बात गर्छु। तिम्रो मामाहरू चाहिँ ताप्लेजुङ पर्दो रहेछ, मलाई यहाँनिर भिडियोमा हेरेर कमेन्ट गरेर भन्नुभएको थियो।
हाम्रो आमा नेपालको नि हो।
नेपाल ताप्लेजुङको रहेछ, बुरुङ ए सुरुमखिमको एकजना उहाँले कमेन्ट गर्नुभएको थियो कि तिम्रो मामा घर चाहिँ ताप्लेजुङभित्र पर्छ अरे, त्यहाँ चाहिँ सुरुमखिम बुरुमखिम चाहिँ यता र उता वल्लोपट्टि पल्लोपट्टि गाउँ अरे होइन। तर अझै पनि तपाईँहरूले यो भिडियो सेयर गरिदिनु होला, उहाँको मामाको घरसम्म पुगोस् है। बुरुमखिमसम्म पुगेर चाहिँ उहाँहरूको मामाहरूको सन्तानले मामालीहरूले पनि हेरेर उहाँहरूसँग कनेक्ट भओस् भनेर म चाहन्छु है। उहाँहरू अब मामलाई भेट्नु, उहाँको भदैहरू भेट्नु आयो भने पनि, भदै भदैनाहरू भेट्नु आयो भने पनि ठुलो कुरा हुन्छ है। अनि मामले चाहिँ 16 वर्ष आएकोदेखि, बिहा गरेर आएकोदेखि चाहिँ नेपाल जानु नै भएको छैन रहेछ नि त। अनि
माम त 16 वर्षमा।
उसले चाहिँ मामा खालहरू कोही पनि देखेको छैन तिमीले? मामाहरू कोही पनि देखेको छैन रहेछ। यति मात्रै थाहा रहेछ है उनीहरूलाई चाहिँ। के थाहा?
कान्छा मामा उयो म जस्तो छ।
कान्छा मामा चाहिँ हेर्दा ऊ जस्तै छ अरे, उसको मामले भन्नुभएको ल। अनि कान्छा मामा चाहिँ छ भनेको होइन, के हो तामाङै हो उता पनि?
तामाङ।
के पऱ्यो दलबहादुर तामाङ चाहिँ कान्छा मामा?
त्यो के पो भन्छ?
दलबहादुर र
के पो भन्थ्यो त्यो तामाङ?
मामाहरू चाहिँ के, मामा खाल मामा चाहिँ के तामाङ अरे?
ग्याबा हो कि के भन्ने हो?
ग्याबा तामाङ अरे है। अनि बुरुमखिम ताप्लेजुङभित्र पर्ने रहेछ। अनि अहिले म मामसँग पनि एउटा भिडियो बनाउने छु है। लक्किली आज चाहिँ मामलाई भेट्नु पाएँ। अनि यहाँ तिम्रो र मनेको जोडी पनि एकदम राम्रो छ रहेछ अरे भनेर सबैजनाले भन्दैछ त।
मने?
मने र तिम्रो जोडी पनि एकदमै सुहाएको छ अरे हौ।
को हो मने?
मणिमाथि क्या हो?
ए, त्यो मोक्तान।
मुक्तान। बिहा गर्दा त हुन्छ नि है तिमी मुक्तान, ए ऊ मुक्तान, तिमी योन्जन। अन्त सबैजनाले भन्दैछ मने र लाकोडोमा दिदीको पनि बिहा गरिदिनु हुने रहेछ, गरी खाने रहेछ भनेर भन्दै थियो हो। अनि मने पनि एकदमै रेडी। तिमीले कुरा गर्यो घरमा?
गरेको छैन।
गरेको छैन? अन्त बिचरा मने पनि चारो ल्याउनु आउँछु भन्दै थियो। मनेले भन्दै थियो नि त, म पनि चारो लिनु जान्छु, तपाईँसँगै जान्छु नि भनेर भन्दै थियो मलाई अस्ति कि।
चारो लिनु?
यहाँ चारो लिँदै आउँछु भन्दै।
आउनु भन्नु नि, मङ्गलबार खोज्न भारी लिनु।
अन्त यहाँ यहाँ हेर न, अनि तिमीलाई पनि मनेको माया त लाग्छ?
मेरो साथी छैन। अन्त हामी त अब के गर्नु, एक्लो मान्छे केलाई माया गर्छ? के त गर्दैन।
मनेलाई अस्ति सोधेको एउटा भिडियोमा गोरु जोत्नु सक्छ भनेको, सक्छु भन्दैछ।
के जोत्थ्यो होला नि?
अनि यहाँ हेर न साथी, मेरो कस्तो भएछ? झन् कालो भयो कि के भएछ?
अलिक कालो भएछ।
के यो अचम्मै सेतो हुनुको लागि चाहिँ के क्रिम लाउनु पर्छ अरे मैले?
सेतो अनि क्रिम भनेको सेतो पाउँछ त। दोकानमा।
उसले भन्दैछ मलाई अचम्मै सेतो हुनु भने चाहिँ एउटा क्रिम भन्ने पाउँछ अरे, क्रिम लाउनु पर्छ।
यसलाई नि अलिकति यसो खोर्सेर फ्याँक्नु।
आइ, अब यसरी कसरी खोर्सिनु, दुख्दैन नि मलाई?
यसो गरेर अलिक सफा गर्नु।
सफा गरेर चाहिँ के लाउनु पर्छ अरे?
क्रिम सेतो।
अनि त्यो अस्ति छ्या बिर्सिहाल्छौ, त्यो के पो क्रिम भन्दै थियो तिमीले मलाई?
Fair and lovely.
Fair and lovely.
त्यो त ठिकैको, त्यो अर्को बजारभित्र क्रिम किन्नु नि बट्टामा पाउँछ।
क्रिम।
बासनवाला हुन्छ।
बासन हुन्छ? मेरो साथीले चाहिँ यहाँ मेरो स्किन बिग्रियो भनेर एकदमै सुट, म कस्तो नराम्री छु है?
राम्रै छ।
हँ? हेर न, राम्रो हेर न मलाई, म राम्री छु।
राम्रै छ हौ, त्यो अनुहार मात्र अलिक उयो भएको।
सुँगुर जस्तै मोटी पनि छु है म। मोटी छु?
अलिकति हो।
बेसी छुइनँ? अनि राम्री चाहिँ छु कि छुइनँ त्यो भनिदेऊ न, मेरो साथीले कमेन्ट नै गर्दैन हौ। म राम्री छु कि छुइनँ भनिदेऊ न।
राम्री छौ।
अन्त यस्तो काली कसरी म राम्री भएँ हेर?
त्यो त अब नानी भए, आमा भएपछि त चिना देखाएको भनेको नानी।
ए, कति बुझाएको हौ, म चाहिँ नानीको आमा।
पछि हामी त्यस्तो हुन्छ नि।
त्यस्तै हुन्छ है?
बिहा गरेपछि हुन्छ नि। त्यो चिना देखाएको।
त्यस्तै हुन्छ है? मेरो साथीले यति साह्रो
मैला देखाएको। अब सफा गर्नु, क्रिम लगाएर बासन गर्नु।
मेरो साथीले भन्दाखेरि चाहिँ यो मेरो नानी भएर यस्तो भएको अरे। हुनु पनि जब म मेरो नानी सिजर भयो, सिजर भएर चाहिँ मैले अनुहारहरू केही हेरेको थिइनँ है। मेरो चाहिँ सिक्किमको मणिपाल हस्पिटलमा मेरो नानी 2016मा भएको। त्यहाँदेखि नानी 3 दिनको हुँदाखेरि चाहिँ मैले बाथरुममा गएर चाहिँ सिसा हेरेको थिएँ है। सिसा हेर्दा चाहिँ यति डरलाग्दो कालो भएर आएको थियो। हुनु पनि नानी भएपछि बादमा नै मेरो यस्तो प्रब्लम भएको। अनि यहाँ हेर, अब चाहिँ के गर्नु जाने? हतारिँदैछौ त के?
आज
अब के गर्नुपर्ने छ? गाई खोल्नु?
उयो घाँस काट्नु छ, बोडी अलिक खन्नु छ।
अँ, मलाई पनि लैजाऊ ल खेताला।
अनि के रे? खेताला
तिम्रो बारीमा मलाई पनि काम गर्नु लैजाऊ न।
खन्नु जान्दछ।
अँ, म जान्दछु नि अन्त। खाजा दिने?
खाजा कसले पकाइदिने? म काममा गएपछि भात पकाउनु, म काममा गएपछि घरमा भात पकाउनै छैन।
मलाई पनि ल। के भएछ अरे? भात पकाउनै छैन। अँ, त्यही कारणले त मनीसँग बिहा गर्नुपर्छ भनेको। यहाँ भनिदिनु त, मेरो मनीसँग जोडी कस्तो लाग्यो तपाईँहरूलाई?
अहिले नभन्नु
शर्माउँदैछ।
नभन्नु,
नानी आमा भयो भने त फेरि अनुहार तिम्रो पनि बिग्रिन्छ होला नि है।
बिग्रिन्छ नि।
अनि मुख धोएर चाहिँ क्रिम लाउँदै गर है तिमी पनि। तर राम्री नै छौ तिमी त यार।
गर्छ कि हामी त बिहा?
किन अन्त हरेस लाग्छ बिहा गर्नु? किन किन?
हाम्रो भाइ त पैसाले पुगेन भन्छ बिहा गर्ने।
छोराछोरी भइसकिसक्यो, अब बिहा गर्ने कुरा।
म यहाँ पैसा नभए यस्तो घर के हुन्छ, झिलमिली हुन्छ त। उता घरमा पेल्दा यता छैन, गरिब भएर बसेको छु।
को
हामीहरू थोत्रे घरमा
के को पर कस्तो राम्रो घर छ, बिल्डिङ छ होइन?
छ नि। अन्त यहीँबाट लगेको यहाँ हुन नि झिलिमिली।
ए ठिकै छ त अन्त। यहाँ यस्तो छ माथि
ऊ हेर्दा छाना चुन्दैछ, अन्त पो सहर बजारमा नाचेको त।
चुन्दैछ। ए यहाँ सुन्नुहोस् है कुरा, सहर बजारमा गएर नाचेको कारण चाहिँ छाना चुन्दैछ अरे। अब त्यो पैसा कलेक्सन गरेर चाहिँ अनि यो च्यादर लगाउनु न।
पैसा फेरि फारै छैन, यति थाक भोलि छैन।
छैन, सकिहाल्छ। छाना चुँदैछ यो।
ऊ अन्त ऊ थिएँ हेर्नु त, बनाउनु पर्छ त हिँड्छ।
ए च्यादर किनेको छ?
अन्त उ त्यो नयाँ च्यादर, अन्त ऊ त्यो नयाँ क्या हो कुलासोको उयोलाई लाउनुलाई।
ए अब यसलाई लगाउने, च्यादर फेर्ने।
ऊ हेर्दा उ त्यहाँ थिएँ मकै कुन छ त?
अँ देखेँ, कुन छ त है। तर च्यादर ल्याइहालेको रहेछ, अब छाप्नु लाउनु नि अन्त
पर 5 पाना छ, यहाँ जम्मा 22 पाना दिएको छ, यसलाई पुग्छ।
पुग्छ। त्यो चाहिँ कसरी तिमीले नाचेर पैसा कमाएर हो?
क्या सबै मिलाएर किनेको, नाचेको सब्जी बेचेर पैसा खनेर।
अँ, नाचेको, सब्जी बेचेको। मामले चाहिँ के खाउँ खाउँ भनेको भनेको छ। यता हेर न, के भन्नुहुँदैछ मामले? हँ
काना भात नखाइ बस भन्दैछ।
ए हो,
आमा कहाँ त खन्ने अरे साथी, भात पकाइदिन्छ,
मलाई खेताला लाउने हो कि माम?
भात पकाइदिनु अरे।
अब
लायो त खेतालो त भात पकाउनु त लाउँदैन, म त सक्दिनँ साह्रै।
हिजो 10 जना पो लाग्यो त।
ए हो,
10-10 जना आ झार मरेन किन।
माम पनि आइपुगिहाल्नु भएछ।
आज गोरु जोतिदिए भनेको त मानेन उठो भेनाको छोराले।
कसले जोतेन? भेनाको छोराले? भेनाको छोरा।
यो जाउँ पसौँ न हौ, खाना खाउँ।
ए निम्तो बर्थडे निम्तो।
हाँ ए बोक्न आउने
अँ ल, अब चाहिँ यति नै होला मेरो साथीसँगको। अब खाना, उहाँहरू खाना खानुहुन्छ, त्यहाँदेखि चाहिँ मामसँग भिडियो बनाउँछु।
आँसु मात्रै आयो।
अनि बाई भनिदिनु,
यो खाऊ माम खाउँ हौ।
बाई बाई, ल ल बर्थडेमा
बाई, बर्थडेमा भेटौँ। आज चाहिँ स्पेसली म लाइभ बस्नुलाई आएको थिएँ, उसँग लाइभ पनि बसौँ भनेर, तर बर्थडेमा चाहिँ म लाइभमा आउँछु है उसँग, किनभने यहाँ चाहिँ एकदमै नेटवर्कको प्रब्लम हुन्छ।
त्यो खाऊ त्यो दियो यो हौ
अब बाई, फेरि भेटौँ नेक्स्ट भिडियोमा भन्यौँ न हौ।
धोको खा तान्नेको
फेरि भेटौँ ल। अब आज चाहिँ निम्तो आएछ नानी बर्थडेको,
आऊ आऊ आऊ।
अँ
छेवार भनौँ न, छेवार।
सोमबार जानुपर्छ भनिदेऊ न।
सोमबार अब 10 बजी 12 बजी ट्रेन गर्नुपर्ने।
अँ ल, बाई बाई, फेरि भेटौँ नेक्स्ट भिडियोमा।